रवीन्द्र मिश्रले नेतृत्व गरेको विचारभन्दा माथि देश अभियानमा संलग्नहरू राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा समाहित भएका छन्। राष्ट्रिय सभागृहमा भएको कार्यक्रममा चार बुँदे सहमति गर्दै मिश्र लगायतका राप्रपा प्रवेश गरेका हुन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन र मिश्रले एकता घोषणापत्रमा हस्ताक्षर गर्दै एकअर्कालाई हस्तान्तरण गरेका थिए। अब मिश्र राप्रपाको वरिष्ठ उपाध्यक्ष हुनेछन् र पार्टीका सबै नेतृत्वदायी समितिहरूमा सामेल हुनेछन्। एकता घोषणापत्रमा हस्ताक्षर गर्दै शीर्ष नेताहरूले संवैधानिक राजतन्त्रको पुनर्स्थापना र धर्मनिरपेक्षताको खारेजीमा सहमति जनाएका हुन्। यो सँगै राप्रपा कसैले रोक्न नसक्ने तरिकाबाट अघि बढ्ने राप्रपा अध्यक्ष लिङ्देनको बुझाइ छ। पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले जनताले विकल्प खोजिरहेको र जनताको उत्तम विकल्प राप्रपा नै भएको बताए। मिश्रको प्रवेशले हौसिएका लिङ्देनले आगामी चुनावमा आफ्नो पार्टी पहिलो शक्ति बन्न सक्ने दावी समेत गर्न भ्याएका छन्। काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन शाह निर्वाचित हुन्छन् भन्ने कसैले नसोचेको भन्दै उनले राप्रपाको पनि त्यस्तै अवस्था हुने दावी गरेका हुन्। उनले पार्टीका नेता कार्यकर्तालाई चुनाव क्षेत्रमा जान र उम्मेदवारी घोषणा गर्न पनि आग्रह गरेका छन्। लिङ्देनले मिश्रसहित पार्टीमा आएका नेताहरूले कति पनि असहजता महसुस गर्नु नपर्ने प्रत्याभूति दिलाएका छन्। आफूहरूले पदका लागि राजनीति नगरेको भन्दै उनले भोलि पनि पदकै कारण झगडा नगर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। अब देशका 165वटै प्रतिनिधि सभा र 330 प्रदेश सभामा उम्मेदवारी दिने राप्रपाको तयारी छ।
गलत व्यवस्थापनका कारण हामी जो पटक पटक हार्यौँ र हामी आफै विभाजित भयौँ, आफै गलत ढङ्गले प्रस्तुत भयौँ र हार्यौँ, त्यो हार्दा हार्दाको कारणले जितिन्छ र आउँछ कि त्यत्रो सिट भन्ने हीन मानसिकता अहिले पनि हामीमा अलिअलि बाँकी छ। त्यसलाई निकालेर अगाडि जानु। हामीले ठिक ढङ्गले अगाडि गयौँ भने मैले फेरि पनि भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी आउने संसदमै पहिलो पार्टी बन्न सक्छ।
वैकल्पिक शक्तिको वकालत गरेर त्यसैलाई हाँक्न नसकेका मिश्र पनि राप्रपामा समाहित हुन पाउँदा खुसी देखिएका छन्। पार्टी एकताका लागि नाम र चुनाव चिन्हमा अल्झिन नहुने बताएका उनले आफूले हलो बोक्ने निर्णय गरेको बताए। राप्रपासँग एकता हुने भएपछि केही साथीले तराजु छाडेर हलो बोक्ने निर्णय गरेको हो भन्दै ठट्टा गरेको भन्दै मिश्रले हलोले 60% नेपालीको प्रतिनिधित्व गर्ने बताए। मिश्र अध्यक्ष रहेको विवेकशील साझा पार्टीको चुनाव चिन्ह तराजु थियो, राप्रपाको भने हलो छ। हलो बोक्न आफूलाई केही लाज नहुने उनको भनाइ थियो। आफ्नो अभिव्यक्तिका क्रममा एमालेप्रति नरम र काङ्ग्रेसप्रति गरम सुनिएका उनी काठमाडौँ एकबाट चुनाव लड्ने तयारीमा छन्, जसका लागि राप्रपा जाने र एमालेसँग सहकार्य गर्न लागेका उनी विगतमा प्रकाशमान सिंहसँग झिनो मतान्तरले हारेका थिए। पार्टी प्रवेश कार्यक्रममा उनले यही तुस पोखेका छन्।
मलाई सारा धेरै एउटा ठुलो नागरिक समाजको तबकाले पश्चगामीदेखि लिएर प्रतिगामीदेखि लिएर के मात्रै भन्यो। म आज खास गरी नेपाली काङ्ग्रेसका ती साथीहरूलाई प्रश्न गर्न चाहन्छु। उहाँहरूले ममा विचलन आयो भन्नुहुन्छ, तपाईँका नेताहरूलाई गएर सोध्नुहोस्, 46 सालपछि काङ्ग्रेसमा धेरै विचलन आयो कि ममा धेरै विचलन आयो? 52 सालमा माओवादीले हतियार उठाउँदाखेरि काङ्ग्रेसको सरकार थियो कि राष्ट्रिय प्रजातन्त्र पार्टीको? धमिजा काण्ड गर्दाखेरि र सांसद किनबेच गर्दाखेरि कसको सरकार थियो?
विगतमा टुपरटुइयालाई केवल चर्चाका लागि पार्टी प्रवेश गराएर चुनाव जित्ने सपना देखेको भन्दै आलोचना खेपेको राप्रपाले यो पटक भने वैकल्पिक भनिएको एक धार नै आफूमा समाहित गरेको छ, जसले पार्टीमा पुनर्जागरण आउने र एजेन्डामा थप बल पुग्ने राप्रपाका नेताहरूको बुझाइ छ। विश्वासिलो र बलियो सम्वर्धनवादी राष्ट्रवादी शक्तिको आवश्यकता रहेकाले आफूहरू एक ठाउँ आइपुगेको नेताहरूको भनाइका बीच यसको उत्साह चुनावमा देखिन्छ कि देखिँदैन त्यो हेर्न भने केही समय कुर्नुपर्ने हुन्छ।